पप्पु कन्स्ट्रक्सनबाट बर्दिया सदरमुकाम गुलरिया र बार बर्दिया नगरपालिका जोड्ने जब्दी घाटको पुल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरेको लगायतका आरोपमा रौनियारसहित 12 जना विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। संघीय समाजवादी फोरम नेपालबाट सांसद समेत रहेका रौनियार विरुद्ध अख्तियारले 19,32,25,695 रुपैयाँ बिगो माग दावी गरी मुद्दा दायर गरेको हो। गत वर्ष भएको प्रतिनिधि सभाको निर्वाचनमा पर्साबाट निर्वाचित हुनु अघिसम्म रौनियार पप्पु कन्स्ट्रक्सनको अध्यक्ष थिए। हाल उनका छोरा सुमित पप्पु कन्स्ट्रक्सनको अध्यक्ष छन्। अख्तियारले पप्पु कन्स्ट्रक्सनको हालका अध्यक्ष सुमित विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीसँग पनि 19,32,25,695 रुपैयाँ बिगो दावी गरिएको छ। यस्तै अख्तियारले डिभिजन सड़क कार्यालय नेपालगंजका तत्कालीन डिभिजन प्रमुख भानु जोशी, मनोज श्रेष्ठ र राजेश कुमार तथा एभरेस्ट इन्जिनियरिङ कन्सल्ट्यान्टका प्रोपराइटर कृष्णदेव यादव विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन डिभिजन प्रमुख जोशीसँग 1,97,13,437, श्रेष्ठसँग 9,24,24,099, यादवसँग 3,14,18,907 र एभरेस्ट इन्जिनियरिङ कन्सल्ट्यान्टका प्रोपराइटर यादवसँग 1,41,250 रुपैयाँ बिगो माग गरिएको छ। भ्रष्टाचार मुद्दा लागेका तत्कालीन डिभिजन प्रमुखहरू हाल सरकारी सेवामै कार्यरत छन्। भानु जोशी डिभिजन सड़क कार्यालय दमौलीका प्रमुख, मनोज श्रेष्ठ प्रदेश 5 का सचिव रहेको विशेष अदालतका प्रवक्ता नागेन्द्र केशरी पोखरेलले जानकारी दिनुभयो। यसैबीच सांसद रौनियार स्वतः निलम्बनमा परेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरूपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन 2048 अनुसार भ्रष्टाचारको मुद्दा दायर भएसँगै सार्वजनिक पद धारण गरेका व्यक्तिको पद स्वतः निलम्बनमा पर्ने कानूनी व्यवस्था छ।